मात्रै दुर्गा प्रसाईले जेलबाट छुटेपछि एउटा हाम्रो नेपालमा नेपाली उसमा चाहिँ नेपाली देशमा चाहिँ एउटा किताब लेख्नु भएको थियो मोदीजीको। त्यो चाहिँ यहाँ सार्वजनिक कार्यक्रममा पुगेर उहाँले के भन्नुभयो भने ओलीजीका चारवटा नागरिकता छन् भन्ने विषय पनि उठाउनुभयो र अझै पनि उहाँको बोलीमा कुनै पनि ऊ छ देखिँदैन।
हजुरबाउ नाति ती एउटै घर एउटै काखा हुर्किया मान्छे होइन। हजुरबाउ काखा हुर्किया नातिलाई, हजुरबाउको काखमा हुर्किया नातिलाई हजुरबाउका दारी कहाँ छन्, कन्सिरका रौँ कहाँनिर पर्छन् भन्ने कुरो थाहा हुन्छ। बेडरुमसँग एक्सेस भएका दुर्गा प्रसाईले उनले कहाँ के गर्छन् भन्ने कुरा उनलाई थाहा छ। सङ्गत गरेका साथीहरूले जे जे गर्छन् त्यो सबै थाहा हुन्छ। अनि उनी आफै व्यापारीका रूपमा हजुरबाउका छिर्या थिए। व्यवसाय गर्ने मान्छे उनीहरूले व्यवसायमा धुद्दा धुद्दा गरेको कारणले बनेका नेता हुन्। र अर्को मजाले आजभोलि तपाईँलाई पनि चित्त बुझ्ने ठाउँ होला, केटाकेटीहरूको धेरै मान्छेहरूको क्रिएटिभ दिमाग हुन्छ, क्रिएसन गरेका थिए। आफ्नो साथीलाई त रिसायो भने जसरी पनि मनाउनु पर्छ यार। साथी रिसाए पछाडि त कुनै पनि हालतमा जसरी पनि मनाउनु पर्छ, जे गरेर पनि मनाउनै पर्छ नि। किन रिसाउँदै मनाउनु पर्ने? किन भने त्यो गदालाई सबै थाहा हुन्छ क्या। चाहे रविका मकुल भनौँ, चाहे ओलीका नाति भनौँ, होइन, चाहे गगनका स्वर्णिम भनौँ, साथी हुन्। साथीलाई, आफ्नो साथीलाई बेलैमा मनाएर राख्नुपर्छ ठाउँमा। गदालाई आफ्ना कमजोरी जम्मै थाहा हुन्छ क्या। यो टिकटकमा आएको शब्द यिनलाई जवाफ दिन काफी छैन। ओलीको नातिलाई हजुरबाउले कहाँनिर पैसा राख्छन्, हजुरबाउले कुन चाहिँ बलीबाट पैसा झिकेर चक्लेट किन्नुहुन्छ भन्ने कुरो नातिलाई थाहा हुँदैन। कहाँनिर पापा हालेर ल्याउँछन् त्यही बलीमै छाम्न जान्छ होइन नातिले। हजुरबाउ आइपुग्ने बित्तिकै हजुरबाउलाई गोडा ढुङ्न जाँदैन, हजुरबाउले पापा हाल्ने बगलीमा समाउन जान्छ। हो, दुर्गा प्रसाईलाई थाहा छ र दुर्गा प्रसाईले कम्बोडिया काण्डको त्यो प्रमाणसहित बोल्या हुनाले समाउनु पर्या हो। वाक स्वतन्त्रता भएको देशमा बिना प्रमाण बोल्नेलाई कसैलाई पनि समातिया छैन अहिलेसम्म। समातिया कसलाई? प्रमाणसहित बोल्ने दुर्गा प्रसाईलाई होइन। होइन भने तल आउनुपर्छ भनेदेखि साइबरका यसो थर्काउने मुद्दा लाएकै हो, त्यहाँभन्दा अरू त छैन। छ सप्रमाण बोल्ने मान्छेलाई, सत्य बोल्ने मान्छेको धेरैजनाले बोलीको कारणले, सत्य बोलेका कारणले नि, जथाभावी बोल्ने मान्छेहरू त खुलेआम बजारमा छन्, सत्य बोलेका कारणले धेरैले दुःख पाएका छन्। देशमा व्यथितिहरू भित्र्याउँदै गए, चाहे वित्तीय क्षेत्रमा होस्, चाहे बैङ्कमा होस्, चाहे यो ट्याक्सका भ्याटहरूमा होस्, चाहे भन्सारमा होस्, चाहे अन्तशुल्कमा होस्, चाहे सुन ल्याउँदै गर्दाखेरि सुनका तस्करहरूसँग सुनको पैसा खानलाई होस्। आम पब्लिकको 8 लाखबाट 13 लाख रुपियाँ पैसा कर बनाइयो 1 किलो सुनको। त्यो कर बढाउँदै गर्दाखेरि आम पब्लिकलाई सुख दिनका निम्ति होइन, सुख दिन थियो भनेदेखि त 5 लाख रुपियाँ कर बढ्दा झन्डै 8,000 रुपियाँ पैसा प्रति तोला सुनको भाउ बढ्छ। हामी हिन्दू कल्चरमा बसेको बिहेमा 2-4 तोला सुन चाहिने जनतालाई 20,000 रुपियाँ पैसा बढी पार्ने, तर त्यो 20,000 त पर्यो जनता छोराले तिर्यो। 20लाई 13 के 8लाई 13 लाख बनाइयो अनि 20 किलोको ठाउँमा 20 किलोमा राखियो, जबकि दिनमा 50 किलो सुन हाम्रो देशको बजारको लागि खाँचो छ। अब बाँकी रहेको 30 किलोमा 13 लाखका दरले भ्रष्टाचार गर्नका निम्ति यो कोटा लागू गरियो। व्यथिति त हो, 8को 8 राख, तर 20को ठाउँमा 50 ल्याउनलाई सुरक्षित गरौँ। 8लाई 5 बनाऊ, 5मा 20 तो 50 किलो सुन लिएर आऊ। 50 किलो सुनको पनि त 5ले गर्दा 2.5 करोड रुपियाँ पैसा उठ्छ। 13 लाखका दरले 2 करोड 60 लाखै हो पैसा बराबर, तर 5 लाखमा ल्याउँदाखेरि प्रत्येक जनताले किन्ने सुनको मूल्यमा त 14,000 रुपियाँ सस्तो पर्छ नि त। 4 तोला बिहेमा सुन किन्ने एउटा बिहे गर्ने परिवारको सदस्यलाई 40,000 रुपियाँ पैसा जोगिनु भनेको उसले 40,000 रुपियाँ पैसा भोजमा अर्को खर्च गर्न सक्छ नि त। आखिर जनताको पैसा त खर्चै हुने हो।
खर्च गर्दाखेरि खुसी हुन्थ्यो नि त जनता। सुन पनि किनियो, भोज पनि खुवाइयो। जनतालाई यसरी सन्तुष्टि दिनु पर्थ्यो, त्यो सन्तुष्टि दिनेतर्फ राज्य लागेन, बल्कि त्यसलाई कार्टलिङ गरेर कमिसन र घुस खान लाग्यो। अनि त्यस पछाडि शेरचन्द ओलीको पार्टीले भाग लगाएर खायो, 3 अंश लायो। हङकङबाट आएको सुन माओवादीको, दुबईबाट आएको सुन एमालेको, अनि सिंहनामङ्गलमा बसेर भन्सारको कमिसन काङ्ग्रेसको। आहा, यी त दाजुभाइ नि पाटा पाटा बाँडेर खानलाई। कति व्यथिति बोल्नु यिनीहरूको। शिक्षामा भएका, स्वास्थ्यमा भएका सबै व्यथितिहरू गर्दै लाँदा सहकारीमा 2067 सालमा ओरिएन्टल कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरूले पैसा पाएनन्। लाइन बसेर मान्छेले पैसा पाएन, ओरिएन्टलको पैसा डुब्यो। अनि आर्थिक मन्दी सुरु हुने बित्तिकै सरकारले एउटा आयोग बनायो। के कारणले डुब्यो भन्दाखेरि जनताको बचतको पैसा 150 गरेर जम्मा गरेको त्यो एकमुष्ट रकम सुधीर बस्नेत नाम गरेका घर जग्गा व्यवसायीको नाममा गएको रहेछ। उनी आफै अध्यक्ष भएको र उनले आफूले घरमै बनाएको सिभिल सहकारी, त्यो पनि त्यसै गरी सिभिल होम्समै गएर जाकिएको इच्छाराज तामाङ। यो व्यथिति जनताको सहकारीको उद्देश्यभन्दा बाहिर गएर लगानी भएको यो जानकारी सरकारले तत्कालीन अवस्थामा थाहा पाइसकेका थियो। अनि तातो न भुत्लाका आयोगहरू बनाउँदै, तातो न भुत्लाका यसकारण कि राज्य मन्त्री सरहको सुविधा खाने गरी आयोगको अध्यक्ष बनाउने, आयोगलाई दिने अधिकार, आयोगले प्रतिवेदन बनाउने, यहाँ यो यो कुराहरू त्रुटि छ, यो सहकारीको ऐन नियम अन्तर्गत छैन, यो यो व्यथिति भयो, यहाँबाट यति यति पैसा चुहावट हुँदैछ भनेर प्रतिवेदन सरकारलाई बुझायो। सरकारले प्रतिवेदन पल्टायो। पल्टाउने बित्तिकै कसले पैसा खाएको रहेछ थाहा पायो। ए केटा यहाँ आइज, तैँले यति खाइछस्, मेरो भागमा कति भनेर माग्यो। आज यिनले भाग खाँदा खाँदै आम जनताको सहकारीको पैसा झ्वाम फिर्ता हुँदैन, ग्यारेन्टी छ। शेरबहादुर शेरचन्द ओलीलाई हालेको भोट, सहकारीमा जम्मा गरे नोट, रोशीले बगाएको घर, यो फिर्ता आउँछ भनेर आश गर्नु मूर्खतादेखि सिवाय अरू केही पनि हुँदैन। यो मूर्खतापूर्ण अवस्थामा यिनीहरूले पुऱ्याए। अब यस्ता व्यथिति कति भन्ने? अहिले त एउटा अघोषित बिमा कम्पनी सुरु भएको छ। बिमा कम्पनी नाम खड्का प्रसाद गिरी आइन मल्टिनेसनल इन्सुरेन्स कोली सिओ कोड डट एलटिडी कोली। यति भने पछाडि जनताले बुझ्छन्। यसमा सदस्यता हुनका लागि राजनैतिक कर्मी, भ्रष्टाचारी राजनीतिक कर्मीका लागि यो सुवर्ण अवसर, सहकारी ठगका लागि यो सुवर्ण अवसर, घुस खाने कर्मचारीका लागि सुवर्ण अवसर, घुस दिने व्यापारीका लागि सुवर्ण अवसर। प्रिमियम बजाउनुहोस्, जेल जानु पर्दैन। कस्तो राम्रो पोलिसी हेर्नुहोस् त। लाभान्वित पनि कति भइसकेछन्। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, योगेश आनन्द भट्टराई, जापानिज अधिकारी, असहकारी ठगमा ऋषिपत्नी, व्यापारीमा लवराई, यम अधिकारी, कर्मचारीमा व्यापारीमा गुरुङ, 14 रोपनी 10 रोपनी 14 आना, अनि दिग्गज व्यापारी खानदान घरानेहरू, मारवाडी समूहका सदस्यहरू, यी सबैले नेकपा भन्ने त्यो यो इन्सुरेन्स कम्पनीमा इन्टरनेसनल मल्टिनेसनल कोलीमा आबद्ध भए पछाडि यिनीहरूले जेल जान नपर्ने, यिनीहरूलाई सरकारी वकिलले छोडिदिने, गइहाल्यो भने नि बिहान जाने बेलुका 10 लाख रुपियाँ पैसा राखेर बाहिर निस्केर हिँडिहाल्ने। यो बिमा कम्पनी स्वयं ढाकछोप समितिका अध्यक्षको प्रत्यक्ष निगरानीमा सञ्चालन गरेर राखिया छ, जो अहिले देशको हालिमाली उसैको हातमा छ। यतिसम्मको व्यथिति सहन पर्ने? बाल मन्दिरमा जाऊ त्यही भएको छ, सिंह श्रेष्ठ आछ, छाला जुत्तामा जाऊ चौधरीले भ्या छ।
स्काउटमा जाऊ खड्काले हानिदिएछ, टेरामक्स खाऊ बस्नेत पाइदिएछ, सुनकाजीहरू त्यतिकै जनताले तिरेको कर नागराज खनाललाई गोजीभरि राखिदिएछ। इभन देशका 46 शीर्षकबाट कर उठाउँदै लिएर जाने, मूल्य अभिवृद्धि गराउँदै लिएर जाने, विश्वभरि how to minimise cost भन्ने सिद्धान्तका साथ विश्व चलेको छ। कसरी मूल्य कम गर्न सकिन्छ भनेर विश्व बजार चलाएको छ। आज अमेरिकाबाट सामसुङ ब्रान्डेड कम्पनीहरूले दिएका एन्ड्रोइड फोनहरूका तिनीहरूका सहज तरिकाले लिएर आएर एन्ड्रोइडमै आएर चाइनाबाट यति सस्तोमा आएछ कि ती सबै फिचर्सहरू नेपाली जनताले पाछन्। र चाइना छेउमा थिएन भने अहिले यो जाडोमा झन्डै 70% जनता छोराहरूका जिउमा ज्याकेट नहुने रहेछ। यिनै नै थिए, त्यहाँ चिन थिएन भने हाम्रो देशका जनताले ज्याकेट लाउन पाउने थिएन। एउटा ज्याकेटको मूल्य 15,000 20,000 पर्थ्यो, महिना 10,000 तलब खाएर कसले ल्याउन सक्थ्यो। आज दुनियाँमा कसरी मूल्य घटीमा चाहिँ मान्छेलाई सेवा उपलब्ध गराउन सकिन्छ भनेर त्यो पोलिसी बोकेका कारणले गर्दाखेरि, छिमेकी राष्ट्र चिनले गर्दाखेरि हामीले हरेक चिजहरू उपभोग गर्न पाएका छौँ, हाम्रो पहुँचमा आएको छ। भने विश्वमा यति ठुला चौडा बाटाहरू बनाइयो, यति ठुलो ठुलो कार्गो विमान ट्रकहरू बनाइयो, होइन, 100 टन, 200 टन, 300 टन बोक्ने रेलवे, ताकि सामानको एकजना दुईजना पाइलटहरू ड्राइभरहरू राखेर, पाइलटहरू राखेर मास क्वान्टिटीमा सप्लाई गराएर सस्तो रेटमा सामान उपलब्ध गराएर जनतालाई को खर्च हुनुबाट जोगाउने ठाउँमा हाम्रो देशमा how to maximise cost. जग्गा खरिद गर्न गयो भने किन्ने बित्तिकै 12% बढो, 4.5% रजिस्ट्रेसन, 7.5% लाभ कर, 12% तिर्ने बित्तिकै, पास गर्ने बित्तिकै 12% झ्वाम सरकारले लगो, भाउ बढिहाल्यो। सामान, भन्सार, अन्तशुल्क, अनि पूर्वाधारका लागि रे, स्वास्थ्य सेवाका लागि, खाल्टा पूर्ण, रोड मेन्टेनेन्स, विभिन्न शीर्षकका नामबाट कर जोड्दै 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 लिएर गएर लास्टमा जम्मै जोडेर 13% भ्याट अझ पुगेन, बुढी गण्डकीलाई पनि पैसा चाहियो रे, त्यो पनि हालेर मूल्य निर्धारण। 80 रुपियाँको पेट्रोल 79 रुपियाँ प्रति लिटरमा किनेर 162 रुपियाँमा बेच्दाखेरि 4 रुपियाँ घाटा, 79मा किनेर 162मा बेच्दा 4 रुपियाँ घाटा गरे के यो? यो मूल्य अभिवृद्धि भए पछाडि आम जनताले जति कमाए खान नपुग्ने बनाउने, यिनीहरू सत्तामा पुगे पछाडि जति कमाए खान नपुग्ने बनाए यिनीहरूले पटक पटक गरेर। 2050-52 सालतिर कोही काठमाडौँ छिरेको थियो, चिया पसल राखेको थियो, किराना पसल राखेको थियो, हरेक व्यक्तिले कमाएको नाफा अलिअलि जोगाउँदै जोगाउँदै लिएर गएर चिया पसलबाट घडेरी किनेर घर बनाएर त्यो घरमा बस्ने नेपालीहरू काठमाडौँ भ्यालीभित्र धेरैजना छन्, भेटिन्छ। अहिले टोल टोलमा किराना पसलबाट घर जग्गा किनेर अहिले काठमाडौँ आएर बस्ने मान्छेहरू देखिया छ। विगत 12 वर्षदेखि आफ्नो पैसा हालेर बैङ्कको पैसा ऋण लिएर किनेको घडेरी आफ्नो पैसा छैन, घडेरी पनि छैन। अहिले पसल थापेको मान्छेले पसल थाप्दै गरे पछाडि पसल किन्दा 20 लाखमा किन्यो, एक वर्ष वर्ष भनेदेखि पसल बेच्दा दिन 30 लाख रुपियाँ ऋण लाए हुन्छ। अर्थात् खर्च यति गराइदिए कि जनताको यति खर्च गराइदियो, यति खर्च गराइदिए, जति कमाए पनि नपुग्ने बनाइदिए। कर्मचारीलाई घुस नखाइकन बाँच्न नसक्ने बनाइदिए। ठाडो नियुक्ति गरे। अब यो मिनिमम कमाइ यति हो, योभन्दा बढी कमाउनु छ र बाँच्ने गरी कमाउनु छ भनेदेखि जनतासँग ठग घुस खा। ज्वलन्त उदाहरण 3-4 वटा दिन्छु म। ट्राफिकले सिटी फुकेर लिएर आएको पैसा त्यसमा पनि कमिसन ट्राफिकलाई, अर्थात् तलब बढी नदिने, जनतासँग कर उठाउँदाखेरि त्यो कमिसन। चेक बाउन्स केसमा पैसा उठायो भने प्रहरीलाई कमिसन, तलब कम दिने कमिसन खा। गाउँल्या छोराहरू सानो केस त्यो बाटा भेटाको चेक लिएर गए पनि बाउन्स गराएर मुद्दा लडिहाल्ने।
कानुन त त्यस्तो व्यवस्था मिलाइदिए। अर्को, कर्मचारीलाई कार्यालयमा गए पछाडि यति फाइल बनाएर नराखेदेखि कर्मचारीले भात खान पाउँदैन। तलब 30,000, फ्ल्याटको भाडा 20,000, जान आउन 5,000, क्यान्टिनको खाजा 5,000, बिहान बेलुका खाने के, छोराछोरी पढाउने केले, लुगा लाउने केले। त्यसकारण त्यो पैसाले पुग्दैन। नपुगे पछाडि 500का दरले खाजा खा, त्यतिकै जनता छोराले 500 दिँदैन। अनि फाइल यत्रो डङ्गुर लगाइदिने, जनता छोरालाई देखाइदिने, 4 दिन पालो आउँदैन भने पछाडि हतार छ जनता छोरालाई, 4 दिन बस्दाखेरि मेरो 5,000 खर्च हुन्छ, बरु 3,000 रुपियाँ पैसा यसलाई दिन्छु अनि म आजै काम गरेर जान्छु, मलाई नि फाइदा हुन्छ भन्छ, जनताले घुस खुवाउँछ, यिनीहरूले घुस खुवाए, भ्रष्टाचार गराए, हिँडे। आम कर्मचारीलाई भ्रष्टाचारी बनाइदिए। जहाँ भ्रष्टाचार गर्ने आर्थिक कारोबार हुन्छ त्यहाँको कर्मचारी त मोटायो, तर सँगै त्यही पोस्टमा काम गर्ने, आर्थिक कारोबार नगर्ने त्यहाँको कर्मचारीको रुवाबासी। त्यही भएर अहिले प्रहरीका जवानहरू हरेकले कोरियन भाषा तलब लिँदै कोरियन भाषा पढ्दै, तलब लिँदै जापानिज भाषा पढ्दै, अनि जुन दिन भिसा लाग्छ त्यही दिन राजीनामा ठोक्छ, टाप कस्छ। यो हालतमा जनतालाई पुग्याए। अब भन्नुहोस्, यी सबै कुराका ठेकदार हुन् शेरचन र ओली, यिनै तिनवटा नेता हुन्। यी तिनवटा नेता आलो पालो म्युजिकल चेयरमा बसेर खान्छन्। जब आफूमध्ये एउटा गनाउँदै जान्छ त्यस पछाडि पालो फेर्छन्, अर्थात् काँध फेर्छन्। यिनीहरू सरकार ढल्ली होइन, विगत 15-20 वर्षदेखि याद गरेको छु मैले, कुनै पनि सरकार ढलेकै होइन रहेछ। अनुहार परिवर्तन मात्रै रहेछ, सरकार परिवर्तन होइन रहेछ। अब तेरो साउ उठाइस चुनावको खर्च, अर्को चुनावलाई पुग्ने खर्च तैँले उठाइसकिस्, अब मेरो पालो। यति हो। सरकारले पालो लिनका निम्ति झगडा गर्ने, 25 जनाले पालो पाउने, पालो नपाउनेले अर्को गठबन्धन गरिहाल्ने, 6 महिनाभित्र पल्टाइहाल्ने, 100 दिन चुप लाग्ने, 100 दिन पछाडि चलखेल गर्ने, अर्को 100 दिन नआउँदाखेरि सरकार चाहिन भरिलाई। किनभने यहाँ अनुहार परिवर्तन गरिन्छ। अब यो कतिन्जेल हेर्ने? त्यसकारण यो व्यवस्था, यो अवस्था पूर्ण रूपले फाल्नुपर्छ। आम जनताले बुझ्नुहोस्, यिनीहरू देश र जनताका लागि होइन, देश र जनता चुसेर आफ्नो परिवार बनाउन र यिनीहरूलाई प्रष्ट रूपमा चुसेर खाएको भन्ने कुरा थाहा पाएपछि सन्तानलाई भोलि बिहान अप्ठ्यारो पर्छ, जनताले थाहा पाएको दिन हामीले भाग्नुपर्छ भनेर सन्तति र सम्पत्ति दुवै विदेशमा लिएर गएर थुपारे। यो यहाँ बसन्जेल ठग्न सकिन्जेल यहाँ बस्ने, ठग्न नपाउँदा दिन उडेर उतै जाने। जस्तो प्रज्वल शमशेर राणा, अच्युत कृष्ण खरेल, यो देशका आइजिपी भइसकेका, सेनापति भइसकेका व्यक्तिहरू जागिर छोडेको भोलिपल्टदेखि अमेरिका सिफ्ट। त्यसै गरी धनराजले श्रीमती अमेरिका लिएर गएर राजीनामा दिएर उहाँ राखिदिएको छ। त्यो देशमा भोलिपल्टै गएर बिहे गर्न पाइन्छ, यहाँबाट फेरि गएर बरु स्वास्नीसँग बिहे गर्न पाइहालिन्छ। कागजमा बिहे गर्ने त हो नि, अहिले त छोराछोरी पाइसकेका छँदैछ। यहाँको तिर्नु नपर्ने, यहाँ ठग्न पाइन्जेलसम्म, मन्त्री खाइन्जेलसम्म बस्ने, अझै थप ठग्नुपर्छ भनेर कुर्ने, अनि जुन दिनदेखि ठग्न पाइँदैन त्यो दिनदेखि कुलेलाम ठोक्ने। यो उद्देश्यका साथ आम बसेका हुनाले अब यो व्यवस्थाको अन्त्य गराउनुपर्छ। यो अन्त्य गराउनका निम्ति यस्तो सिस्टम एप्रोचलाई फाल्नु, यस्तो सिस्टम फाल्नै पर्छ। वास्तवमा नेपाल र नेपाली बनेर बस्ने, नेपालमै बसेर वर्षको 1-2 पटक नभए 2 वर्षमा एक पटक कम्तीमा विदेश घुमेर आउन सक्ने, बनाउन सकिने त्यस्तो देशमा जन्मिएर, अल्छीको देशमा त गरिब देश होइन नि हाम्रो, अल्छीको देश, फटाको देश, लुटेराको देश, व्यवस्थापनमा गए पछाडि व्यवस्थापकै लुट्ने लुटेराको देश भएर हाम्रो देश गरिब भएको हो। गरिब देश होइन, जुन देशमा खान पाइएन भने साग छरेको 20 दिनका दिन साग खान हुन्छ, 45 दिनका दिन हरियो मकै खान हुन्छ, जुनसुकै समयमा जुनसुकै ठाउँमा। त्यस्तो देशमा बसेर युरोपको जस्तो 6 महिना हिउँले छोप्ने देश थिएन, दुबईको जस्तो 42-50 डिग्रीको घाम लागेर काहीँ केही नहुने ठाउँ थिएन। 35 डिग्री टेम्परेचर नाग्ने बित्तिकै पानी परिहाल्छ, टेम्परेचर आफै मिल्छ। नेचुरल एसी भएको देशलाई यहाँ बस्न लायक छैन भनेर सबका सन्तति विदेश पुर्याउनलाई प्रोत्साहन गर्ने यस्ता नेताहरूको, यस्ता कुलङ्गारहरूको, यस्ताबाट शासित भएर बस्नु पर्या हुनाले यिनलाई बेलैमा चिनौँ, यिनलाई फालौँ, यिनको वास्ता नगरौँ। यी कि सुध्रिनु पर्यो, होइन भने सुध्रिँदा सुध्रिँदैन मलाई थाहा छ, सुध्रेको 6 महिनामा त यिनलाई पोल्नुपर्छ होइन, ग्यारेन्टी हो। किनभने मान्छेलाई कालगतिले मर्छ भने पछाडि 6 महिना अगाडि मति परिवर्तन हुन्छ अरे। अब हाम्रा भ्रष्ट नेता सुध्रियो भने त्यसलाई मति परिवर्तन भएको मान्नु पर्यो। मति परिवर्तन भए पछाडि 6 महिनाभित्र त लिएर गएर पशुपति लगेर बाल्नु परिहाल्यो। कालगतिले मर्ने मान्छे त 6 महिना अगाडि जान्छ, मति परिवर्तन हुन्छ भने यी सुध्रिँदैनन्। यिनलाई फाल्नुहोस्, यिनलाई ठाउँको ठाउँ रोक्नुहोस्, यिनको वास्ता गर्न छोड्नुहोस्, यिनको समाचार बनाउन छोड्नुहोस्, यिनीहरूलाई टेलिभिजनमा देखाउन छोड्नुहोस्। आफै दिक्क्याएर यिनीहरू यहाँबाट विदा हुनेछन्। यिनले तपाईँ हामी कसैको कल्याण गर्ने छैनन्, यिनले आफ्नो सन्तानको शुद्ध कल्याण गरेका छैनन् भने तपाईँ हाम्रो कसरी कल्याण गर्छन्? सम्पत्ति यति थुपार्दै कि छोरा बौला भए। अहिले हिजोका दिनमा बीपीको छोरो प्रकाश कोइराला, शशाङ्क कोइराला, बीपीका सन्तानहरू फेरि देशको मन्त्री हुन तयार छन्। गणेशमानको सन्तान यो देशको मन्त्री हो। अनि महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि यो देशका मन्त्री। हिजोका नेताका छोराहरू भनेको त्यही बाउको लेगेसीले राज्य सत्तामा आउँदैछन्। अहिलेका नेताका छोराछोरीहरू को? रामबहादुर थापाको छोरा प्रतीक, कृष्णबहादुर मोहराको छोरा हङकङवाला सुन, नन्दकिशोर पुनका छोरा हङकङवाला सुन, वामदेवको छोरो सुनकान्छो तस्कर, शेरबहादुरको छोरो हप्ता उठाउने, ईश्वर पोखरेलको छोरो ओम्नी चड्काउने। राजकुमारहरू भए ती सबै बाउको लेगेसीले 51% बाट सुरु हुने राजनीति, भोलिको प्रधानमन्त्री प्रधानमन्त्री हुने योग्यता भएका व्यक्तिहरू अहिले त्यो ठाउँ मन्त्री सन्त्री चाहिएन, दाम चाहियो। कसैका छोराहरू उही बाउ सत्ता हुँदाखेरि भातृ सङ्गठनको केन्द्रीय सदस्यमा राख्या होला, तर आम पब्लिकले चिन्दैन। पूर्ण रूपले तस्करी गर्ने तस्करका बाउ भएर खुलेआम हिँडेका छन्, तर ती छोरा तस्कर होइनन्, हामीलाई प्रष्ट थाहा छ। ती डेडिकेटेड सर्भेन्ट हुन्, ती सरकारले बाउले लगाएका काम लगाएका कामदार नि, अर्कालाई लगाए पोल खोल्ने, त्यसकारण आफ्नै छोरालाई लगाएको। बाउले फोन गरिदिएको छ, अङ्कललाई गएर भेट, काम हुन्छ भनेर पठाए पछाडि अहिले आफै जान्ने भएका बाउले नै बनाएका ती डेडिकेटेड सर्भेन्ट तस्करहरू हुन्, यिनका बाउहरूले बनाएको। र अब यिनीहरूसँग अर्को एउटा नियुक्ति गर्ने पद छ, सँगै राखेर अर्को पद छ। सब म फलानाको पिए भन्छ, गलत उच्चारण गरिरहेका छन्, प्रोनाउन्सिएसन गलत भयो, यसको उच्चारण सिए हो, करप्सन एजेन्ट। पिएलाई भने पछाडि मिलाइदिने हो। यो पिए भन्न छोडिदिनुहोस् आजदेखि, सबै पिए भने सिए हुन्, अर्थात् करप्सन एजेन्ट, भ्रष्टाचार गर्नका निम्ति खोलिएका पात्र। त्यही भएर पिए नियुक्ति गर्दाखेरि सालीको छोरो, सालाको भाइ, श्रीमतीको दाजु, काकाबाको छोरो, देखियो नि हाम्रो पूर्व डाक्टर अर्थमन्त्रीको भतिजो भूकम्पको रात बाँड्दा जस्ता गायब होइन भने पछाडि पिए को? यिनलाई अब पिए भनिन्छ। यी पिए भनेका करप्सन एजेन्ट हुन्। अब यसरी राज्यलाई तलदेखि माथिसम्म फुल करप्टेड बनाएको हुनाले यिनीहरूलाई अब यिनीहरूको बारेमा चिन्नुहोस्, यिनीहरूको आर्थिक हैसियत हेर्नुहोस्, आर्थिक हैसियत र खर्च गरेर देख्ने बित्तिकै समातेर चुट्नुहोस्, जहाँ भेटो ती ठटाए हुन्छ। यिनको पैसा होइन, तपाईँ हाम्रो गोजीको पैसा घुमाएर लिएर गएर खाएर हिँड्या हुन्। त्यसकारण यिनलाई नमस्कार ठोक्ने होइन, टेक्ने हातले ढोग्नुहोस्, फुकाल्नुहोस् जुत्ता, टेक्ने हात खोल्नुहोस्, ढोग्नुहोस्। यिनलाई त्योभन्दा ठुलो राम्रो उपहार केही पनि छैन, त्यो गर्नुहोस् भन्ने आह्वान गर्दै यो व्यथितिका विरुद्ध अगाडि बढौँ, यो व्यवस्थालाई अन्त्य गरौँ। यो व्यवस्थाको अन्त्य हुन्छ, सिस्टम एप्रोचमा राज्य चलाउन सकिन्छ। यो देशमा 5 दिनमा संविधान लेखिदिन सक्ने मान्छे छन्, लेख्ने मात्रै होइन, अहिलेको भन्दा राम्रो। यो देशको अर्थनीति, शिक्षा नीति 4 दिनमा बनाएर ल्याइदिने व्यक्तिहरू एक्लै बसेर कोठाभित्र ल्याइदिने मान्छे छन्, लेखिदिने मात्रै होइन, अहिले भएको भन्दा राम्रो लेख्ने मान्छेहरू छन्। त्यस्ता व्यक्तिहरूलाई अवसर दिएर ठाउँमा पुर्याउने हो भनेदेखि राज्यले 3 देखि 5 वर्षभित्रमा अनुहार पुरै परिवर्तन हुन्छ। विदेशमा गएका सम्पूर्ण जनताहरू फर्केर आउँछन्, आएनन् भने पनि बोधराजलाई चाहिँ चिन्ता छैन, बोधराजलाई चिन्ता छैन। दुबई कतार गएका ग्यारेन्टी आइहाल्छन्, अस्ट्रेलिया अमेरिका सुख पाउने देशमा गएका आए आउन् नआए नआउन्, मलाई चिन्ता छैन। आए उनीहरूको देश, नआए अब जान दिन भने पनि 12 कक्षासम्म 60 लाख छन्, एउटा कक्षामा 5 लाख त छन् नि, छैनन्? 60 लाख जनताको 30 जोडी हुन्छ। बोधराजले नमस्कार गर्छ, लौ केटा हो 3टा पाइदेऊ भन्छु, 30 लाख जोडीले 90 लाख जन्मिन्छ, मेरो देश फेरि हराभरा हुन्छ, त्यति भए मलाई पुग्छ। गाह्रो काम त मैले केटाहरूलाई लगाइनँ होला होइन, यति त गर्दैला नि, 3टा त त्यो 30 जोडीले 3टा पाइदिए भइहाल्यो नि मलाई। शिक्षाको जिम्मा र स्वास्थ्यको जिम्मा हामी लिन्छौँ, बस 3टा सन्तान पाइदेऊ भन्ने एक जोडीलाई 60 लाख छन् 12 कक्षासम्म, 30 लाख जोडी हुन्छ, 3टा पाइदियो भने 90 लाख थपिन्छन्, गएको जम्मै भराभरा देश बन्छ। उनीहरू विदेश गएका आउँछन् भने welcome, उनीहरूको देश हो, नाइनास्ती छैन। सुख उही पाएछ भने बसभाइ हो, सुख काट्न गएका सन्तान हो, सन्तानलाई सुख हुँदा सबैलाई खुसी नै हुन्छ, हामीलाई खुसी नै लाग्छ, हामीलाई त्यो आपत्ति छैन। तर अब बाँकीको 60 लाख चाहिँ जोगाऊ, 30 लाख जोडी जोडौ, होइन 5 वर्ष 6 वर्ष लाग्यो भनेदेखि अर्को 15 लाख जोडीले उहीँ गएर बच्चा पाउँछन्, अनि यहाँ जोडी पनि भेटिँदैन, अनि नयाँ पिँढी पनि भेटिँदैन। त्यसकारण यो देशलाई ढिला भयो, अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ भन्ने आह्वान गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।